With Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, अत्यन्तै खुसीको र अत्यन्तै सुखको पल छ, किनभने आज पनि फेरि भगवान्ले हामीलाई सत्संगको लाभ दिँदै हुनुहुन्छ। भगवान् साह्रै मेहरबान भएपछि, साह्रै कृपावान भइसकेपछि मात्रै सत्संग मिल्दछ। आज हामी त्यस्तै एउटा भक्तिभावमा डुब्दैछौँ, एउटा भक्तिको मार्गमा अग्रसर भएर अरूलाई पनि भक्तिको बाटोमा हिँडाइरहनुभएका, चिकित्सक भएर पनि, साइन्स पढेर पनि, फिजिक्स जानेर पनि अध्यात्मको त्यो रसमा डुब्नुभएका स्वामी डाक्टर ऋषभ देवजी आउनुहोस्, उहाँलाई स्वागत गरौँ। महाराजजी स्वागत छ कार्यक्रममा। राधे राधे।
राधे राधे।
हजुर अब विज्ञानको विद्यार्थी हुनुहुन्छ, डाक्टर हुनुहुन्छ होइन, हजुर छाला विशेषज्ञ हुनुहुन्छ, डर्मेटोलोजिस्ट भन्छ होइन।
हजुर हजुर हजुर, डर्मेटोलोजिस्ट। हजुर।
अनि डाक्टर भइकन त्यो साइन्स, फिजिक्स, केमिस्ट्री त्यो सबैको चाहिँ त्यो एउटा अर्को अलग्गैको एउटा पाटोमा चाहिँ गएर पनि भिजेको मान्छे, अब मेडिटेसन मात्रै गरेर मेडिटेसनबाट म चाहिँ ममा एउटा एनर्जी आउँछ, एउटा some sort of aura create हुन्छ भनेर अलिकति साइन्टिफिकली पनि कुरा नगरे पनि नगरेर अझै राधे राधे होइन, भक्ति होइन, यो जुन खालको बाटोमा हिँडिरहनु भएको छ नि, यो बाटोमा हिँडाइरहनु भएको छ अरूलाई।
हो हो,
अब यो कुरामा चाहिँ प्रश्न नै हजुरको नामको अगाडि भएको डाको कारणले त्यहाँबाट सुरु गर्न मन लाग्यो। विज्ञानको विद्यार्थी हुनुहुन्छ, विज्ञानको पढाइ गरेर चिकित्सक बनेर फेरि भक्तिमा, त्यो पनि भक्तिमा पनि भगवानको नाम सङ्कीर्तन, भगवानको नामको जपन, भगवानको नामको लीलाको चिन्तन, लीलाको श्रवण, लीलाको मनन, त्यो जुन साधनामा हजुर अग्रसर भइरहनु भएको छ, कहाँ मिल्छ यो साइन्ससँग?
हो हो,
साइन्सले जुन लजिकले होइन कसरी यसलाई प्रुभ गर्छ?
हजुर हजुर।
हजुर जस्तो विज्ञानको विद्यार्थी कसरी त्यहाँसम्म चाहिँ पुग्नुभयो, यो हामीलाई बताइदिनुहोस् त।
हस्, अब बुद्धिको तीनवटा विशेषता हुन्छ हेर्नुहोस्। एउटा स्थिरता, एउटा तीक्ष्णता र एउटा शुद्धता। त बुद्धि तीक्ष्ण भइसकेपछि हामी भौतिक ज्ञानलाई गहिराइमा गएर बुझ्न सक्छौँ, त्यसमा गहिरो तरिकाले त्यसलाई विश्लेषण गर्न सक्छौँ, वैज्ञानिक बन्न सक्छौँ र एउटा विशेषज्ञ बन्न सक्छौँ। त यो बुद्धिको तीक्ष्णतामा भर पर्दछ कि कुन व्यक्ति सांसारिक रूपमा कतिको सफल हुन्छ, कतिको चलाख हुन्छ, उसले त्यो क्षेत्रमा कतिको सफलता हासिल गर्दछ। र अर्को छ बुद्धिको स्थिरता। त्यो बुद्धिको स्थिरतामा निर्भर गर्दछ कि कुनै पनि काममा जब हामी लाग्छौँ त्यसमा निरन्तरता दिन सक्छौँ कि सक्दैनौँ। गीतामा भगवान् श्रीकृष्णलाई अर्जुनले स्थितप्रज्ञ भन्नुभएको छ नि, निरन्तर एउटै स्थितिमा रहने व्यवसायत्मिका बुद्धि भन्छ, व्यवसायत्मिका बुद्धि र एकेह कुरुनन्दनः। र अर्को बुद्धिको विशेषता के छ त भन्दाखेरि शुद्धता। जब बुद्धि शुद्ध हुन्छ, त्यो शुद्ध बुद्धिद्वारा हामी आध्यात्मिक चिन्तन गर्न सक्दछौँ र बुद्धि जति जति शुद्ध हुँदै जान्छ हाम्रो आध्यात्मिकताप्रतिको चिन्तन उति उति गहिरो हुँदै जान्छ। र जो व्यक्तिको बुद्धि अत्यन्तै सूक्ष्म, परम सूक्ष्म छ, त्यो व्यक्तिले भक्ति रोज्दछ। यो रामायणमा तुलसीदासजी महाराजले रामायणमा एउटा प्रसङ्ग बताउनु भएको छ, हजुरहरूले सुनिरहेको प्रसङ्ग म दोहोऱ्याउन चाहन्छु कि भगवान् राम एकचोटि काकभुसुण्डीजी महाराजको अगाडि चाहिँ प्रकट हुनुभयो र काकभुसुण्डी मागुबर अति प्रसन्न मोहिजान, अणिमादि सिद्धि अपर निधि मोक्ष सकल सुख खान। हेर्नुहोस् है, उहाँले लिस्ट दिनुहुन्छ, हे काकभुसुण्डी, कौवा अत्यन्तै चलाख हुन्छ होइन?
हो नि, हो।
र काकभुसुण्डीजी महाराज र उहाँलाई चाहिँ जब राम भगवान् प्रसन्न भएर प्रश्न गर्नुहुन्छ, म तिमीलाई केही चिज दिन चाहन्छु, हेर मसँग सिद्धिहरू पनि छ, तिमी योग सिद्धि चाहन्छौ भनेदेखि मसँग अणिमा गरिमा लघिमा प्राकाम्य सब कुरा मसँग छ, लैजाऊ।
अडिमा, लगिमा, गढीमा,
त्यसपछि होइन मलाई निधिहरू चाहिन्छ भन्छौ भने कस्तो अपर निधि जति चाहिन्छ लैजाऊ, वा मोक्ष सकल सुख खान, म मुक्ति चाहन्छु भन्छौ भनेदेखि म त्यो पनि दिन्छु। हेर्नुहोस् है यहाँ। तर उहाँले के गर्नुहुन्छ त भन्दाखेरि अविरल विशुद्ध भक्ति तब श्रुति पुराण जेही गाव।
जे खोजत योगीश मुनि प्रभु प्रसाद को पाओ, देव दया करी राम। हे प्रभु, मलाई चाहिँ हजुरको भक्ति दिनुहोस्, हजुरले जुन लिस्टमा दिनुभएको जति पनि कुराहरू छ त्यसमा मेरो मन गलेन। त भगवान्ले के भन्छ, रिजेहुँ देखि तोरी चतुराई।
आहा।
यहाँ आयो अब चतुरताको कुरा। तिम्रो चतुराई देखेर म अत्यन्तै रिझेँ, मागेहु भक्ति मोहि अति भाइ। त वास्तवमा बुद्धि जब शुद्ध हुन्छ, त्यो चतुराई जुन छ त्यो चतुराई भगवान्लाई पनि मन पर्दछ। तर संसारमा जुन हाम्रो चतुराई अहिले देखिरहेको छ, फेरि भगवान् त्यसको लागि के भन्नुहुन्छ, मोहि कपट छल छिद्र न भावा, निर्मल जनमन सो मोहि पावा। भनेपछि यहाँ के कुरा छ त भन्दाखेरि एउटा तीक्ष्णता, एउटा शुद्धता र स्थिरता। यो स्थिरता र शुद्धता जुन छ अन्तःकरण शुद्ध भएपछि मात्रै आउँछ। र जो व्यक्तिको बुद्धि जति शुद्ध छ, जति सूक्ष्म छ, उसले अध्यात्मलाई उति गहिराइमा गएर बुझ्न सक्छ। यहाँ काकभूषुण्डीजी महाराज अत्यन्तै चतुर हुनुहुन्छ, किनकि उहाँ चतुर भएको कुरा स्वयं भगवान् रामले स्वीकारिसक्नु भएको छ।
हो।
उहाँ आफैले एडमिट गरिसक्नुभयो कि रिजेहुँ देखि तोरी चतुराई। भनेपछि चतुर हुनुहुन्छ। अब चतुर व्यक्तिले के माग्दो रहेछ त भन्दाखेरि न सिद्धि माग्यो, न योग सिद्धि माग्यो। हजुरले जुन प्रश्न गर्नुभएको थियो, न हजुर मेडिटेसनतिर लाग्नुभयो, इनर्जी सिनर्जीतिर लाग्नुभयो, इनर्जी बिल्डिङतिर पनि लाग्नु भएन, मोटिभेसन सोटिभेसन पनि आजकल खुब चलिरहेछ, योग प्राणायाम आदि पनि खुब चलिरहेछ।
हो नि।
यी सबै चिजहरूलाई हजुरले साइड लगाएर अब हजुर कहाँ जानुभयो त भने भगवान् नाम सङ्कीर्तन अनि भगवान्को भक्ति, भगवान्को लागि आँसु बगाउने, सुन्दाखेरि अलि विचित्र लाग्ने खालको, प्राय मान्छेलाई नपच्ने खालको क्षेत्रमा हजुर कसरी पुग्नुभयो, त्यो पनि डाक्टर भएर। त कारण यही हो कि भगवान्ले जुन भन्नुभएको छ कि जो व्यक्तिको बुद्धि अति सूक्ष्म हुन्छ हैन, त्यो व्यक्तिले के रोज्दछ त भन्दा अणिमादि सिद्धि पनि रोजेन, अपरनिधि पनि रोजेन, मोक्षको सुख पनि रोजेन। कसको सुख रोज्यो त भन्दाखेरि भगवानको सुख। किन जीवेर स्वरूप भयो कृष्ण र नित्य दास। किनकि हाम्रो धर्म नै के हो त भन्दाखेरि भगवान्लाई सुखी बनाउनु। एउटा हातको धर्म के हो? खुवाउनु। यो हातले आफै खान खोज्यो भनेदेखि यसले आफ्नो धर्म पुरा गरेको मानिँदैन। जब यो हातले एक गाँस खाना लगेर मुखमा जब हालिदिन्छ, यो हात पनि सुखी हुन्छ र यसले आफ्नो धर्म निर्वाह गरेको मानिन्छ। त्यसैले हामी जीवात्मा वास्तवमा धार्मिक भएको तब मानिन्छ जब हामी भगवानको सुखको लागि चेष्टा गर्न थाल्छौँ मन वचन कर्मद्वारा, र त्यसैलाई भक्ति भनिन्छ। त्यसैले भक्ति रोज्ने व्यक्तिलाई नै भगवान्ले परम चतुर भन्नुभएको छ, किनकि अहम भक्त पराधीन ह्यसत्तन्त्र इव द्विज। बाँकी सबै कुरा रोज्नुभयो भने भगवान स्वतन्त्र नै रहनुहुन्छ, भगवान स्वतन्त्र नै रहनुहुन्छ, अति स्वतन्त्र सर्पे नै को भावत जोइ करत सौ सौ। तर जब भक्तको कुरा आउँछ फेरि के भन्नुहुन्छ भगवान भन्दाखेरि अहम भक्त पराधीन ह्य स्वतन्त्र इव द्विज, म स्वतन्त्र छैन है। त किनकि चतुर व्यक्ति त्यही हो जसले भगवान्सँग यस्तो चिज माग्छ, यस्तो एउटा रिमोट कन्ट्रोल माग्छ कि त्यो रिमोट कन्ट्रोलको इसारामा स्वयं भगवान नाच्न थाल्नुहुन्छ। र त्यही कुरा मैले पनि विचार गरेँ, मेरो बुद्धिमा पनि त्यही कुरा बस्यो भगवान कृपाले, गुरु कृपाले। अब त्यो कसरी बस्यो त भन्दा त्यो पक्कै पनि मेरो पूर्वजन्मको संस्कार, पूर्वजन्ममा कुनै सन्त महापुरुषहरूको सङ्ग गरेको थिएँ होला, कुनै परम चतुर रसिक महापुरुषको सङ्ग गरेको थिएँ होला। त जसको सङ्ग गरिन्छ उसैको रङ्ग आउँछ भन्छ नि, त चतुर व्यक्तिको सङ्गले आफू पनि चतुर भइन्छ। त्यही संस्कार स्वरूप यो जन्ममा मेरो मन सुरुदेखि नै भक्तितर्फ नै ढल्क्यो। यसमा साइन्सको खासै रोल केही पनि छैन। साइन्स आफ्नो बाटोमा गयो, बुद्धि तीक्ष्ण थियो त्यही भएर साइन्समा पनि म अगाडि गएँ, स्थिर थियो त्यही भएर सुरु आँटेको कुरा पुरा पनि गरेँ। तर भक्ति सायद भगवान् कृपाले बुद्धि शुद्ध पनि थियो, सूक्ष्म पनि थियो, त्यही भएर भगवान्को भक्तितर्फ अनायास मन फेरि एउटा समयपछि लागि नै हाल्यो। यही नै कारण हो जस्तो लाग्छ।
विज्ञानले चाहिँ यो कुरालाई कुनै तरिकाले प्रुभ गर्न या त्यसको चाहिँ कुनै रिजनिङ दिन सक्छ? जस्तो ध्यानको बारेमा विशेष गरेर चाहिँ भावातीत ध्यानको बारेमा महर्षि महेश योगीले पश्चिममा खुब प्रयोग गर्नुभयो र उहाँले त्यसको लागि युनिभर्सिटीका प्रोफेसर्सहरू, साइन्टिस्टहरूलाई लिएर आएर यसमा रिसर्च गर तिमीहरूले भनेर गर्न लगाउनु भयो।
प्रयोग गर्ने।
सयौँ होइन हजारौँ रिसर्चहरू भावातीत ध्यानमा भयो र त्यसको बारेमा, त्यसको पोजिटिभ इम्प्याक्टको बारेमा पश्चिमाहरूमा यति धेरै चर्चा भयो कि त्यसपछि अहिले चाहिँ धर्म अध्यात्मको कुरा नगरिकन यो मेडिटेसनले वेलबिङलाई राम्रो गर्छ भन्ने तरिकाले सबै वेस्टर्नहरू चाहिँ मेडिटेसनमा लागे, योगमा लागे, त्यो देखियो। त्यसको चाहिँ पोजिटिभ इम्प्याक्ट साइन्टिफिकल्ली पनि कहीँ न कहीँ लजिकल्ली उनीहरूले देखे।
हजुर हजुर
अब यो भक्तिको मार्ग, नाम सङ्कीर्तन, नाम जप, चिन्तन, लीलाको चिन्तन मूलतः त्यो कुरालाई चाहिँ साइन्टिफिकली कुनै तरिकाले हजुरले जोडेर हेर्न सक्नुहुन्छ?
हजुर हजुर
किनभने हजुर त साइन्सको विद्यार्थी भएको हुनाले अझै हामीलाई चाहिँ कन्भिन्स गर्न सक्नुहुन्छ त्यस्तो तरिकाले?
हजुर हजुर।
त्यस्तो।
अब हेर्नुहोस्, यसमा पनि केही स्टडिजहरू नभएको होइन। 80sतिर म्याक्स क्याडवेल नामको एकजना वैज्ञानिक हुनुहुन्थ्यो, न्युरो साइन्टिस्ट हुनुहुन्थ्यो उहाँ। प्रकाशानन्द सरस्वतीज्यू हाम्रो जगद्गुरु कृपालुजी महाराजको एकजना भक्त हुनुहुन्थ्यो। त उहाँले त्यसमा स्टडिजहरू गराउनु भएको थियो, मल्टिपल स्टडिज होइन। र त्यो स्टडिजमा देखिएको थियो कि एकदमै कसरी चाहिँ तपाईँले चाहिँ डिभाइन लभ डिभोसन खालको जुन मेडिटेसन गर्नुहुन्छ भनेको भगवान्को च्यान्टिङहरू, त्यहाँ हर प्रकारको स्टडी गरिएको थियो। डिटेल्स मलाई याद भएन, तर म तपाईँलाई संक्षेपमा बताइदिन्छु, चाहनुभयो भने रिफरेन्स दिन सकिन्छ। त्यहाँनिर चाहिँ कतिपय मान्छेहरूलाई राति सुत्दाखेरि डिभाइन च्यान्टिङ चाहिँ कानमा अलि सानो आवाजमा राखेर सुताउने, त्यसपछि उनीहरूको चाहिँ ब्रेनबाट जुन जुन प्रकारको चाहिँ वेभ्सहरू चाहिँ एमिट हुन्छ, जस्तै अल्फा बिटा होइन, त्यो गामा, कुन खालको वेभ्सहरू हुन्छ, त्यसमा उनीहरूले स्टडी गरेको थिए। गर्दाखेरि एकदमै वन्डरफुल इफेक्ट पाए। र अनि अर्को डिभाइन लभ डिभोसनबाट चाहिँ जुन रेजिडुअल इम्प्याक्ट छ, जस्तै तपाईँको माइन्ड चाहिँ एकदमै मेडिटेसनल स्टेटमा रह्यो, 2 घन्टा साधना गर्नुभयो, तर अब त्यसको रेजिडुअल इफेक्ट चाहिँ कति लामो समयसम्म रहन्छ, त्यसमा पनि स्टडी भएको थियो। र त्यसमा पनि सबैभन्दा लामो समय चाहिँ यही डिभाइन लभ डिभोसनमै देखिएको थियो होइन।
अनि कति लामो रहनु?
र डिभाइन लभ डिभोसनका जुन सन्त महापुरुषहरूमा अझ के समय पनि त्यहाँनिर देखिएको थियो त भन्दाखेरि even while they are engaged होइन in a very heated debate, त्यतिखेर पनि उनीहरूको माइन्डबाट निस्किरहेको एमिट गरिरहेको जुन वेभ लेन्थ छ त्यो चाहिँ एकदम वन्डरफुल खालको के, मानौ एउटा डिप मेडिटेसनको जस्तो के होइन।
ए।
यस्तोमा केही स्टडिजहरू भएको छन्, नभए त होइनन्। तर भन्न म के चाहन्छु भनेदेखि विज्ञानले कहिले पनि पूर्ण रूपमा अध्यात्मलाई वास्तवमा प्रमाणित गर्न सक्दैन। अचिन्त्या खलुए भावा नतांस तर्केण यो जगत। किनकि तर्क विज्ञानबाट वास्तवमा अनुमान प्रमाणबाट यो जुन अध्यात्म छ, अध्यात्मलाई बुझ्न कठिन छ। किनकि कार्य कारणको सम्बन्ध पुरा पुरा ज्ञान नभइकन अनुमान प्रमाणद्वारा कुनै पनि कुरालाई हामी भेरिफाई गर्न सक्दैनौँ। अलिकति आइडियासम्म लिन सक्छौँ, ल यो एउटा मेडिटेसनले चाहिँ यतिसम्म चाहिँ गर्दो रहेछ भनेर हल्का फुल्का त्यतिसम्म त गर्न सक्यो। अब स्ट्रेस कति घट्यो होइन, यी सब कुराहरूको प्यारामिटर्सहरू चेक गरेका छन्, नगरेका होइनन्। तर मैले भने नि अन्तिममा हामी शब्द प्रमाणमै हामीले चाहिँ विश्वास गर्नुपर्ने हुन्छ। र शब्द प्रमाणमा विश्वास गर्नु नराम्रो कुरा पनि होइन। शब्द प्रमाणले के भन्दछ त भन्दाखेरि शब्द प्रमाणले अनुभव र प्रयोगद्वारा सिद्ध गर्न सकिने ज्ञानलाई नै व्यक्त गरेको हुन्छ। यति हो कि त्यो सिद्ध गर्नको लागि तपाईँले चाहिँ त्यहाँनिर बताइए अनुसारको साधना पद्धतिलाई केही समय चाहिँ अवलम्बन गर्नु पर्यो। त्यसपछि त्यो स्वयंसिद्ध ज्ञान हो, हजुरले आफै अनुभव गर्न सक्नुहुन्छ। त वैज्ञानिक विधिबाट सबै कुरा प्रमाणित त सम्भव छैन, तर यी चिजहरू चाहिँ केही हदसम्म प्रमाणित भएका छन्, नभएका होइनन्। स्टडिज भएको थियो, म्याक्स क्याडवेल नाम गरेका साइन्टिस्टले गर्नुभएको थियो। उहाँको श्रीमती त एउटा डिभोटी नै हुनुहुन्थ्यो, उहाँ मतलब प्रकाशानन्दजी।
त्यो डिभोटी भएको कारणले नै पनि त उहाँलाई त्यो रिसर्च गर्नु मन लाग्यो होला।
रिसर्च गर्न मन लाग्यो। उहाँले थरी थरीको मतलब मेडिटेसनहरूमा एकैचोटि रिसर्च गर्नुभएको थियो। त्यो गर्दाखेरि डिभाइन लभ मेडिटेसनको धेरै राम्रो रेस्पोन्स आएको थियो। एउटा बुक छ the sixth dimension भन्ने, त्यसमा मैले त्यसको डिटेल अध्ययन गरेको थिएँ।
ए ए ओके।
कुनै दिन म हजुरलाई त्यसको बारेमा डिटेलमा बताउँला। सो साइन्सले तर कुरा यही हो कि विज्ञानले सबै कुरा कसरी बुझ्न सकिन्छ, किनकि विज्ञानसँग जति पनि उपकरणहरू छन् स्थूल उपकरणहरू छन् र यो अति सूक्ष्म कुरा हो, यो अति सूक्ष्म कुरा हो। जस्तै एउटा इक्जाम्पलमा भन्नुपर्दा एउटा योग गर्ने मान्छे पनि रोइरहेको हुन्छ। जस्तै कसैलाई तपाईँ शक्तिपात गर्नुभयो, कुण्डलिनी सक्रिय हुन्छ, चिच्याइरहेको हुन्छ, रोइरहेको हुन्छ।
र एउटा तपाईँको चाहिँ संसारमा चोट परेको मान्छे पनि, विरहमा चोट परेको मान्छे पनि रोइरहेको हुन्छ, रोइ नै रहेको हुन्छ। र यता तपाईँको भगवान् श्रीकृष्णको विरहमा शून्यायितम जगत सर्वम गोविन्द विरहेण मे भन्ने भावमा, भाव समाधिमा रुने मान्छे पनि रोइ नै रहेको हुन्छ। कसरी छुट्याउन सक्नुहुन्छ कुन रुवाई कुन स्तरको हो भनेर? त्यो त साइन्टिस्टहरूले पनि छुट्याउन सक्दैनन्, उनीहरूले युज गर्ने जुन उपकरण छ त्यसले पनि छुट्याउन सक्दैन। अनुभवकर्ताले मात्रै जान्न सक्दछ कि जुन व्यक्ति भगवान् श्रीकृष्णको लागि रोइरहेछ ऊ कुन स्थितिमा रोइरहेछ, उसको अवस्था कस्तो छ मनको। अब त्यो त अनुभव गम्य हो। त्यसैले त नारदजीले भन्नुभयो कि अनुभव रूपकम मुकास्वादनवत, जसरी एउटा बोल्न नसक्ने व्यक्तिलाई तपाईँले हैन रसभरी खान दिनुभयो, त्यसको स्वाद उसले कसरी बताउन सक्दछ। हामीहरूको अहिलेको स्थिति त्यही नै हो। त्यसैले गर्दाखेरि हेर्दाखेरि धेरैजना मान्छेहरूले मतलब कम्पेयर पनि गर्छन्। जस्तै कुनै व्यक्ति कहीँ तपाईँको चाहिँ योगमा तपाईँको शक्तिपात गरिरहेछ, ऊ चिच्याइरहेछ, रोइरहेछ, फटफटाइरहेछ, र यता राधारानी र श्रीकृष्णको विरहमा एउटा भक्त पनि त्यसै गरी त्यही त होला नि, सेम त होला नि भन्छ, तर सेम होइन। किनकि त्यो जुन भइरहेछ भक्तलाई त्यो पूर्ण रूपमा डिभाइन कुरा हो र त्यो सात्विक कुरा हो, फरक छ। सात्विकम सुखमात्मोत्थम, त्यो आत्माभन्दा नि परको परमात्माको शक्तिद्वारा ऊ सञ्चालित भइरहेछ जब ऊ रोइरहेछ। तर यहाँ जुन व्यक्ति यौगिक क्रियामा कहिलेकाहीँ शक्तिको ब्यालेन्स वा इम्ब्यालेन्सले गर्दाखेरि जुन रुने कराउने चिच्याउने हुन्छ, त्यो भनेको सात्विक प्रक्रिया हो। कहिलेकाहीँ बिग्रेर तामसिक भए नि हुनसक्छ। त्यसैले हेर्दा उस्तै लाग्छ तर त्यो हेर्दा उस्तै हुँदैन, फरक पर्न जान्छ।
अब गृहस्थीमा भएकाहरू मूल रूपमा आश्रममा जाने अनि भक्तिको बारेमा प्रवचन सुन्ने र त्यो भक्ति योगको साधना घरमा गर्ने पनि गरेको देखियो। त्यस्तै गरेर मेडिटेसन गर्नेहरू पनि मेडिटेसन सेन्टरमा जाने, मेडिटेसन गर्ने, त्यसपछि आएर आफ्नो दैनिक कर्म गर्ने र त्यो कर्ममा कहीँ न कहीँ त्यो मेडिटेसनले गर्दाखेरि थोरै सहयोग पनि भएको देखियो होइन। वृन्दावनमा अहिले अझ झन् यो पछिल्लो समय मिडियाले गर्दा झन् झन् धेरै छरपष्ट आइरहेको छ कि धेरै सन्तहरू, साधुहरू, भक्तहरू त्यहाँ गएर वृन्दावनको एउटा कुनै कुञ्जमा गएर, कुनै एउटा गलीमा गएर, कुनै एउटा कोठा लिएर या कुनै जङ्गलमा, चित्रकूटको जङ्गलमा गएर बसेर एउटा कुटिया बनाएर एउटा गुफामा होइन, खान लाउन बस्नको कुनै त्यो केही छैन। अहिले के आजको यो 21st सेन्चुरीमा, हिजो आजको डेटको कुरा गर्दैछु, यति धेरै भक्तिको साधना गर्न त्यसरी गएर बसेका देखिन्छन्।
हजुर हजुर हजुर।
अब नर्मल्ली त्यो एउटा स्पिरिचुअल आध्यात्मिक रूपमा चाहिँ म आध्यात्मिक हो, म धार्मिक होइन भन्ने खालको जुन एउटा अहिले धेरैले भन्छन् नि, त्यो टेन्डेन्सी छ नि, यो समयमा चाहिँ मेडिटेसन गरेर अनि हाम्रो लाइफको जुन त्यो क्यालिबर छ त्यो अझै बढेर जान्छ, अझै हामी प्रोडक्टिभ हुन्छौँ, अझै पैसा आउँछ, अझै धन आउँछ, अझै सफलता आउँछ, पढ्नेले अझै दिमाग तीक्ष्ण भएर जान्छ आदि कुरा गरिरहेको सन्दर्भमा समयमा एकातिर त्यस्तो पनि छ फेरि जहाँ चाहिँ उनीहरू पूर्ण रूपमा राधा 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 राम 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 त्यति जपेर वनमा बसिरहेका छन्।
ट्रेन्ड चलिरहेछ, हो चलिरहेछ।
त्यो देख्दाखेरि चाहिँ के चाहिँ प्राप्त हुँदो रहेछ त्यसरी त्यो लेभलको पनि डिभोसन गर्ने प्र्याक्टिसेसहरू अहिले भइरहेको छ। नर्मली स्पिरिचुअल माइन्डसेट भएको मान्छेले त स्पिरिचुअलिटीले जीवनको क्यालिबर अझै बढेर जाने हो, जीवनको प्रोडक्टिभिटी बढ्ने हो, त्यसले गर्दा घरमै बसेर गृहस्थीमै बसेर गर्दा नि हुने हो भन्ने कुरा पनि भइरहेको सन्दर्भमा यो लेभलको जुन त्यो एउटा एक्सट्रिमिजम छ नि, जङ्गलमै गएर बसेर साधना गरेर या कुनै कुटिया बनाएर भजन कुटीरमा बसेर त्यो भजन कन्टिन्युसली गरिरहेका छन् नि, यसको बारेमा थोरै बुझाइदिनुहोस् न, वाट्स गोइङ अन?
हजुर हजुर हजुर। हेर्नुहोस्, भक्तिको सुरुवात जहिले पनि श्रद्धाद्वारा हुन्छ। आदौ श्रद्धा तत साधु सङ्ग अथ भजन क्रिया। हजुरले अहिले जे चिजमा कमेन्ट गरिरहनु भएको छ त्यो भजन क्रियामा हो, किनकि भजन क्रिया अलग अलग रूपमा देखिरहेको छ। कोही व्यक्तिहरू जङ्गलमा गएर एकान्तमा बसेर मरिहत्ते गरेर बिहानदेखि बेलुकासम्म साधना गरिरहेछन्, कोही घर गृहस्थीमै बसेर पनि साधना गरिरहेछन्।
यसमा अन्तर के र आवश्यक चाहिँ के हो त खास, हैन? एउटा सर्वसाधारणले के सोच्ने, के चाहिँ गर्नु आवश्यक छ त, हामीले कस्तो खालको रूप साधनाको रूपलाई चाहिँ हामीले अवलम्बन गर्ने हो त, हैन? त यसमा पहिला जाउँ श्रद्धा। हरेक व्यक्तिको आफ्नो आफ्नो फरक फरक खालको श्रद्धा हुन्छ, हेर्नुहोस्, बुझ्नु भएन कि? र यो श्रद्धाको प्रकृति पनि पूर्वजन्मको संस्कारमै निर्भर गर्दछ, हैन? हरेक व्यक्तिले भक्तिलाई, हरेक व्यक्तिले उपासनालाई, हरेक व्यक्तिले साधनालाई अलग अलग नजरियाले हेरिरहेछ कि, र उसले आफ्नो नजरियाले हेरे अनुसारको साधना पद्धति उसले प्राप्त गरेन भने ऊ त्यो मार्गमा स्थित हुनै सक्दैन। मैले भनेको बुझ्नुभयो नि? उसले आफूले सोचे अनुसारको साधना पद्धति पाएन भनेदेखि, हैन, ऊ त्यसमा स्थित हुनै सक्दैन।
हो।
र श्रद्धा अनुसारको साधुसङ्ग हुन्छ अनि साधुसङ्ग अनुसारको भजन क्रिया हुन्छ। अब जस्तै मानिलिनुहोस्, एउटा इक्जाम्पल म दिन्छु। हजुरको श्रद्धा यस्तो छ कि हजुरलाई लाग्छ कि एउटा साधु सन्त र महात्मा भनेको चाहिँ लगौटी लाएकै हुनुपर्छ, खरानी घसेकै हुनुपर्छ, दारी र जटा बढाएकै हुनुपर्छ, हैन, संसार पुरा त्यागेको जस्तै देखिनु पर्दछ, संसारमा रहेको हुनु हुँदैन, कुनै एउटा आलिसान गाडी चढ्ने व्यक्ति सन्त महापुरुष हुन सक्दैन। यो तपाईँको सोच बनिसकेको छ पूर्वजन्मबाटै, हैन? त अभियसली तपाईँको श्रद्धा त्यही अनुसार मोल्डिङ भइसक्यो। अब हजुर त्यही खालको साधु बठाइ जानुहुन्छ कि
उसैलाई नै साधु मान्नुहुन्छ।
तपाईँले अब साधु हरेक प्रकारका छन् यो पृथ्वीमा, विरक्त साधु पनि छन्, गृहस्थ साधु पनि छन्, प्रच्छन्न साधु पनि छन्, स्वच्छन्न साधु पनि छन्, हैन? तपाईँ हामी जस्तो नर्मल लाइफ बाँच्ने तर भित्रबाट पूर्ण रूपमा भगवत कृपा प्राप्त गरिसकेका, भगवत स्वरूप भइसकेका यस्ता साधु महात्माहरू पनि हुन्छन्, जोसँग केवल तपाईँले चिया गफ गरेको भएर तपाईँलाई सत्संग भइरहेको हुन्छ, भगवान्को भले एक नाम पनि नलिनुहोस्, because the vibration they impart in you is of that category. के हुनसक्छ भगवान्को कुरै नगरेर हुनु जरुरी छैन। उल्टा नाम जपा जग जाना, वाल्मीकि भए ब्रह्म समाना, मरा मरा जपेर त तपाईँ यहाँ ब्रह्म समान बन्न सक्नुहुन्छ भनेदेखि।
त्यही त।
तर समस्या कहाँ छ त भन्दा तपाईँको श्रद्धा कस्तो गुरुमा छ त भन्दाखेरि, मैले गुरु गलत छ भन्न खोजेँ होइन है फेरि, होइन, गुरु आफ्नो आफ्नो स्वभाव, आफ्नो आफ्नो स्वरूप धारण गरेर बसेको हुन्छ। जसरी यो संसारमा मायाधीन जीव पनि अनेक स्वरूपका छन्, त्यसै गरी मायातीत पर्सनालिटी पनि अनेक स्वरूपका छन् कि, अनेक स्वरूप र अनेक सिद्धान्तका छन्, अलग अलग सिद्धान्त लिएर आएका छन् सबैजना। किनभने पादस्य विश्वभूतानि त्रिपादस्य अमृतन दिवि, हाम्रो यो जुन संसार छ यो त एक चौथाइ मात्रै हो, योभन्दा 3 गुणा ठुलो छ भगवानको संसार। त त्यहाँ कस्ता कस्ता जीवात्माहरू होलान्, ती सबै मुक्त जीवात्माहरू हुन्, त्यहाँ जीवात्माको कमी छैन, यहाँभन्दा 3 गुणा धेरै त्यहाँ छन्। र उनीहरू यहाँ कृपा गर्नको लागि यहाँका जीवात्माहरूलाई इन्फ्लुएन्स गरेर यो डाइमेन्सनबाट त्यो डाइमेन्सनमा सिफ्ट गराउनको लागि भनेर उनीहरू आउँछन्। अब आउँदा अनेक रूप धारण गरेर आउँछन्, अनेक प्रकारको स्वाङ धरेर आउँछन्। कोही अति विरक्त रूप धारण गरेर आउँछन्, कोही ठिकठाक, कोही अति मानव घोर संसारी जस्तो भएर नै आउन सक्छन्। यो नसोच्नुहोस् कि महापुरुषहरू सधैँ तपाईँको चाहिँ सात्विक कर्ममा नै प्रवृत्त हुन्छन् भनी नसोच्नुहोस्। महापुरुषहरू, सन्त महात्माहरू सात्विक, राजसिक, तामसिक हर प्रकारको कर्ममा प्रवृत्त भएको इतिहास देखिन्छ। सन्त महापुरुषहरू हर प्रकारको कर्ममा प्रवृत्त भएका हुन्छन्। तर कर्मको प्रयोजन जहिले पनि के हुन्छ त भन्दाखेरि मुख्य तस्य हि कारुण्यम। महापुरुषहरूको कर्मको प्रयोजन चाहिँ जहिले एउटै हुन्छ। फेरि जस्तोसुकै महापुरुष आओस्, त्यो प्रयोजन चाहिँ के हो त भन्दाखेरि जीवात्माहरूको कल्याण गर्नु। अब तपाईँ हामी मायाधीन जीवहरूको श्रद्धा कस्तोमा छ त भन्दाखेरि यदि लगौटी लाएर बस्ने होइन, गुफाभित्र बस्ने अनि बिहानदेखि बेलुकासम्म केवल साधना मात्रै गर्ने, एक शब्द नबोल्ने मौनी बाबामाथि हाम्रो श्रद्धा छ भने तपाईँले त्यस्तै महापुरुष पाउनुहुन्छ र उसले गराउने साधना पनि त्यस्तै हुन्छ। अनि अन्तिममा त्यसबाट त्यो बाटोबाट सिद्ध गर्नको लागि तपाईँले पनि त्यही रूपकै फलो गर्नुपर्ने हुन्छ। घरमा बसेर काम बन्दैन, किनकि अब तपाईँ त्यही खालको साधना पद्धतिमा मात्रै स्थिर भावले लाग्न सक्नुहुन्छ, अन्यथा बीच बाटोमा गइसकेपछि तपाईँको मन भाँडिन थाल्छ, तपाईँ सोच्न थाल्नुहुन्छ यस्तो नि महापुरुष हुन्छ, हुनै सक्दैन। अब कुनै व्यक्तिले सोच्न सक्छ यसरी लसुन प्याज खाने पनि महापुरुष हुनसक्छ, यो महापुरुष होइन। अरे महापुरुष हलाहल विष पिउने भगवान् शिवशङ्करभन्दा ठुलो महापुरुष को होला? वैष्णवानाम यथा शम्भो स्वयं भगवान् होइन। त तर के छ त भन्दा हाम्रो श्रद्धाको स्तर त्यही लेभलको छ। त श्रद्धाको स्तर तल्लो भएको कारणले गर्दा परिश्रम ज्यादा गर्नु पर्यो। बुझ्नुभयो नि? तपाईँको श्रद्धाको लेभल तल छ, त्यही भएर तपाईँले परिश्रम ज्यादा गरेर त्यसलाई कम्पेन्सेट गर्नु पर्यो। अब मानिलिनुहोस् तपाईँको श्रद्धाको लेभल अत्यन्तै उच्च छ, तपाईँमा परदोष दृष्टि नै छैन, परदोषै देख्दैन तपाईँको आँखाले। अब परदोषै नदेखिसकेपछि सन्त महापुरुष जुनसुकै भावमा आओस् तपाईँको हृदयमा श्रद्धा आउँछ। अब त्यस्तो केसमा के छ त भन्दाखेरि सन्त महापुरुष मानिलिनु साधारण जीवन व्यतीत गरिरहेको छ, नर्मल खाना खान्छ, नर्मल जीवन व्यतीत गरिरहेछ, तर भित्री हृदय जहिले पनि महापुरुषको एउटै हुन्छ, नचलति भगवत पादारविन्द लव निमेषार्धमपि यस वैष्णव आग्रहण्य। एक सेकेन्डको लागि पनि उसको मन जुन हुन्छ भगवान्बाट वियुक्त हुँदैन, तर बाहिरी उसको चालचलन सिम्पल साधारण छ, नर्मल लाइफ बाँचिरहेछ, छोराछोरी खेलाइरहेछ, अफिस गइरहेछ, काम गरिरहेछ, राधे राधे नि भनिरहेछ, यस्तो खालको महापुरुष छ। बेला बेला हुनसक्छ टिभी पनि हेरिरह होला। अब त्यस्तो महापुरुषप्रति तपाईँको श्रद्धा बन्यो अरे ल, किन त भन्दा तपाईँमा परदोष दृष्टि छैन र तपाईँको मनमा कुनै पूर्वाग्रह छैन, यो यस्तै हुनुपर्छ भन्ने केही पनि छैन। जब भगवानको मायिक संसार अनौठो अनौठो खालको छ भने भगवानको दिव्य संसारमा नै हरेक प्रकारका महापुरुषहरू छन् र तपाईँको श्रद्धा त्यहाँ बन्यो भनेदेखि अब उसले गराउने भजन क्रियामा तपाईँ जब लाग्नुहुन्छ तपाईँ त्यही सिम्पल जसरी गुरु बसेको छ त्यसरी शिष्य बस्छ घरमा। श्रद्धा चाहिँ हुनु पर्यो। अब मानिलिनु तपाईँ 2-4 दिन भक्ति गरेर होइन यो गुरु गलत छ कि क्या हो, यसले साधना गरेकै कहिले देखिँदैन, यसले जपेकै कहिले देखिँदैन भनेपछि तपाईँलाई जप्ने नै गुरु चाहिने रहेछ 23 घन्टा 22 घन्टा जानुहोस् त्यस्तै गुरु बस्न जानु, त्यस्तो गुरु पनि छन्।
जो आफू पनि घोटिरहेका छन्।
अब तपाईँ पनि घोटिनुपर्छ फेरि। यति यो होइन कि गुरु चाहिँ घोटेर बस्ने, शिष्य चाहिँ अनि घर आनन्दले चुप्लाएर बस्न चाहिँ पाउँदैन फेरि। जस्तो शिष्य त्यस्तै गुरु, जस्तो गुरु त्यस्तै शिष्य हो। शिष्यले गुरुकै रङ्गमा रङ्गिने हो। अब श्रद्धा बन्नु पर्यो। त महापुरुष कुनै उच्च लेभलको महापुरुष भनेको त्यो हो, गृहीत्वापि इन्द्रिय अर्थान यो न द्वेष्टि न हृष्यति विष्णुर मायामिदं पश्यन् सबै भागवतोत्तमः। भागवतमा 9 योगीश्वरहरू र निमीको एउटा संवाद छ, अत्यन्तै प्रचलित संवाद, 11औं स्कन्धमा छ।
बिल्कुल।
र त्यहाँनिर सोध्नुहुन्छ कि राजा निमीले सर्वोत्कृष्ट महापुरुषको लक्षण के हो, उत्तम सर्वोत्तम भागवतको लक्षण के हो भनेर चाहिँ राजा निमीले प्रश्न गर्नुहुन्छ 9 योगीश्वरलाई, कबीर हरि अन्तरिक्ष इत्यादिलाई।
हजुर।
त्यसपछि उहाँले उत्तर दिनुहुन्छ, वास्तवमा सर्वोत्तम महापुरुष त त्यही हो जसले गृहीत्वापि इन्द्रिय अर्थान, अर्थात् आफ्नो इन्द्रियद्वारा इन्द्रियको विषयलाई ग्रहण गर्दैछन्। भनेको के हो? आँखाले जुन देख्नुपर्ने चिज देखिरहेछन्, कानले सुन्नुपर्ने चिज सुनिरहेछन्, रसनाद्वारा स्वाद पनि लिइरहेछन्। भनेपछि इन्द्रियको आफ्नो आफ्नो जुन विषय छ त्यो विषयलाई ग्रहण गरिरहेछन्, नैनास्ति गरिरहेको छैनन्। तर त्यो गर्दा गर्दै पनि अन्तरात्माको स्थिति चाहिँ के छ त भन्दाखेरि न हर्ष छ न विस्मात छ, र देखिरहेछ के त भन्दाखेरि सर्वत्र विष्णुर मायामिदं पश्यन्।
यो सम्पूर्ण जे जे छ सबै विष्णुको माया हो।
भनेपछि सबै भगवानको माया भनेको के हो? भगवानको शक्ति, शक्ति र शक्तिमानमा त भेद हुँदैन। त ऊ त निरन्तर भगवानमै रमाएर बसिरहेछ भगवान,
संसारको ग्रहण गरिरहेको छ पूर्ण रूपमा, as it is, कुनै कुरामा भेद छैन।
र पनि as it is काम क्रोध लोभ मोह मद मात्सर्य अहङ्कार सम्पूर्ण कार्य गरिरहेछ। रिसाउनु पर्ने ठाउँमा रिसाइरहेछ। एउटा गुरु छ, अब शिष्यले गल्ती गरिरहेछ होइन, उसको अगाडि तपाईँले यदि क्रोध प्रकट गर्नु भएन भनेदेखि अग्नि आफैमा खराब होइन नि। त्यही अग्निलाई तपाईँले किचनमा कति राम्ररी प्रयोगमा ल्याउनुहुन्छ, खाना पाक्छ। त्यही अग्नि अनियन्त्रित भयो भनेदेखि घर जल्छ। त महापुरुषहरूले पनि ती सम्पूर्ण चिजहरूलाई युज गर्छन्, तर कसरी युज गर्छन् त भन्दा जसरी हामी अग्निको प्रयोग गर्छौँ किचनमा खाना पकाउनको लागि, जसरी अग्निले नै हाम्रो जठराग्निले हाम्रो चाहिँ खाना पचाइरहेको हुन्छ पेटभित्र, यसरी नियन्त्रण चाहिँ उनीहरूको हातमा हुन्छ, तर प्रयोग त उनीहरूले पनि गर्न सक्छन्। सम्पूर्ण चिज प्रयोग गर्दा गर्दै पनि तर मनमा उनीहरूको निरन्तर के हुन्छ त भन्दाखेरि नचलति भगवत पादारविन्द लव निमेषार्धमपि, आधी सेकेन्डको लागि पनि उनीहरूको हृदय चाहिँ फेरि भगवान्बाट वियुक्त हुँदैन र सर्वत्र उनीहरूले भगवान् नै भगवान् देख्छन्। सर्वत्र वासुदेव सर्वमिति समहात्मा सुदुर्लभ भन्छ नि, यो अन्तिम कोटिको महापुरुषको कुरा भइरहेको छ। उसले वासुदेव बाहेक केही देख्दै देख्दैन, तर उसले वासुदेव देखेँ भनेर हल्ला गर्दै त हिँड्दैन। व्यवहार बाहिरबाट हेर्दाखेरि नर्मल साधारण साधारण व्यक्तिको जस्तो देखिन्छ। अब त्यस्तो व्यक्तिमा हजुरको यदि श्रद्धा बन्न सक्छ भने तपाईँले धेरै साधना गर्नै पर्दैन कि। किन हेर्नुहोस्, भगवान् श्रीकृष्णले एउटा कति राम्रो पोइन्ट भन्नुभएको छ, जन्म कर्म चमे दिव्यम, जन्म कर्म चमे दिव्यम एवं यो व्यक्ति तत्त्वतः त्यक्त्वा देह पुनर्जन्म नैति मामेति सो अर्जुन। जसले केवल यति बुझ्दछ कि मेरो जन्म पनि दिव्य हो, कर्म पनि दिव्य हो, ऊ मुक्त भइसक्यो अरे कि साधनै गर्नु पर्दैन।
जन्म पनि दिव्य छ, कर्म पनि दिव्य छ, जे गरे पनि।
कर्म पनि दिव्य छ। भगवानले गरेको जति पनि कर्महरू छन् ती सबै दिव्य हुन् र भगवानको जन्म पनि दिव्य हो भन्दा त यो त हामीले त बुझिसकेका छौँ, अनि त्यसपछि हामी पनि के मुक्त भयौँ त भने जस्तो लाग्न सक्छ हामीलाई। तर बुझ्नु भन्नु र वास्तवमा बुझ्नु अलग अलग छ। हेर्नुहोस्, जब भगवान् श्रीकृष्ण यहाँ अवतार लिएर आउनुभएको थियो त्यतिखेर भगवान् श्रीकृष्ण युवतीहरूको पछि दौडिरहनु भएको थियो होला, तर कतिजना व्यक्तिले चाहिँ यो दिव्य हो भनेर सोचे? सोचेनन्। त्यतिखेर सोच्न थाले कि अरे यस्तो व्यक्ति नै कहीँ भगवान् हुन्छ, यस्तो व्यक्ति भगवान् हुनै सक्दैन, 16-16 हजारवटा श्रीमतीलाई बिहे गर्ने व्यक्ति पनि कहीँ भगवान् हुन सक्छ, यसरी सोचे नि त त्यतिखेर। अहिले पो हामी किताबमा पढ्छौँ, यतिखेर हामी कम्फर्टेबल हुन्छौँ, तर जब प्रत्यक्ष कुनै महापुरुषले त्यस्तो खालको घोर कर्म गरेको देखिन्छ त्यतिखेर हाम्रो बुद्धि भ्रमित हुन्छ, कुण्ठित हुन्छ। हामी त्यतिखेर त्यसलाई दिव्य मान्न सक्दैनौँ। यदि मान्यौँ भने साधनै गर्नु परेन। जन्म कर्म चमे दिव्यम, जसले त्यो बुझ्यो त्यो यसै मुक्त भइसक्यो। र जो साधारण जीवन बिताइरहेको छ, प्रच्छन्न भावमा अवस्थित छ जुन महापुरुष, त्यसलाई देखेर पनि तपाईँको हृदयले यो स्वीकार गर्न सक्छ कि यो महापुरुष हो, यसको हरेक कर्म दिव्य छ। अब तपाईँले धेरै साधना गर्नै पर्दैन कि।
तर त्यो दिव्य छ भन्ने कुरा चाहिँ बोध चाहिँ हुन,
बोध हुन सक्नु पर्यो। त्यसको लागि श्रद्धा ठुलो हुनु पर्यो। श्रद्धाद्वारा त सम्भव छ। त श्रद्धा जसको अत्यन्तै राम्रो छ, यो पूर्वजन्ममा पनि भर पर्छ, जसको श्रद्धा अत्यन्तै उच्च कोटिको छ उसले त्यही कोटिको महापुरुषप्रति श्रद्धा धारण गर्न सक्छ। भागवतोत्तमः, जसले चाहिँ गृहीत्वापि इन्द्रिय अर्थान, सम्पूर्ण इन्द्रियको भोग गर्दा गर्दै पनि त्यसबाट चाहिँ ऊ भित्रबाट मोहित भएको छैन, तर बाहिरबाट देखिन सक्छ। तर त्यस्तो हुँदाहुँदै पनि त्यो शिष्यको मन मोहित हुँदैन। तपाईँको मनुष्यरूपी कर्म देखेर, मनुष्यरूपी लीला देखेर गुरुको, त्यसमा उसको मन मोहित हुँदैन, होइन, उसको श्रद्धा टिकिरहन्छ। हो, त्यस्तो साधकलाई गुरु कृपाद्वारा ऊ संसारमै बस्न पनि समर्थ हुन जान्छ, किनकि उसको श्रद्धा त्यो कोटिको छ। किनकि उसले बिस्तारै बिस्तारै संसारमा पनि संसार देख्न छोड्छ, जसरी उसले गुरुमा संसार देखाएको छैन नि, सुरुवात त्यहीँबाट हुन्छ, होइन। अब तपाईँको दृष्टिमै पहिल्यै यो बनिसकेको छ कि अब साधना गर्नै पर्छ, यसै गरी लद्दिनै पर्छ, बिहानदेखि बेलुकासम्म एउटा कुना गएर बस्नै पर्छ। अब तपाईँको श्रद्धाको कोटि नै यही छ, अनि तपाईँले गुरु पनि त्यही खालको चुज गर्नुभयो, अनि त साधना पद्धति पनि त्यही खालको हुन्छ। अन्तिममा जस्तो खालको तपाईँले बाटो हिँड्नुहुन्छ, होइन, स यदा कामो भवति तत् क्रतुर्भवति, यत् क्रतुर्भवति तत् कर्म कुरुते, यत् कर्म कुरुते तदभि सम्पद्यते भनेको छ उपनिषदले। भएको त्यो हो खास।
त्यो श्लोकलाई एउटा कविता छ कि उर्दूमा, लाली मेरी लाल की जित देखूं तित लाल, लाली देखन मैं गयो मैं भी हो गयो लाल।
हजुर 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 हजुर, आहा, हो गई लाल। त श्रद्धामा भर पर्छ है सबै कुरा।
हजुरले बडा महत्त्वपूर्ण कुरा बताइदिनु भयो र बडा मिठो लाग्यो मलाई यो सुन्दाखेरि कि तपाईँले कस्तो खालको गुरुको अपेक्षा गर्नुहुन्छ, त्यस्तै खालको गुरुकोमा जानुहुन्छ, त्यस्तै साधन गर्नुहुन्छ र त्यही बाटोमा हिँड्नुहुन्छ, त्यसैबाट त्यसरी नै प्राप्ति होला।
त्यसैबाट तपाईँको प्राप्ति हुन्छ।
भनेपछि बाटा पनि अनेक थरी छन्, साधना गर्ने विधि पनि अनेक थरी छन्।
अनेक थरी छन्।
अब हजुरले चाहिँ स्वतन्त्र रूपमा घरमा नै गृहस्थमा नै बसेर पनि प्राप्त गर्न सकिन्छ है भन्ने हजुरले त्यो गहन रूपमा चाहिँ विश्वास गर्न सक्नुभयो, त्यसमा श्रद्धा भयो र वासुदेव सर्वम त्यो अनुभव चाहिँ प्रगाढ बनाउन सक्नुभयो भने त फेरि कहीँ जान जरुरी छैन, केही गर्न जरुरी
श्रद्धावान हुनुपर्छ, सर्वमिति प्रगाढ गर्नु जरुरी छैन। तर यी सबै कुरा केमा निर्भर गर्छ? गुरुमा निर्भर गर्छ।
छैन।
जसरी तपाईँले चाहिँ अब डक्टर बन्नु पर्यो, so there are many universities, हरेक युनिभर्सिटीको सिलेबस अलग अलग छ। त जुन युनिभर्सिटीको सिलेबस हजुरले सोचे जस्तो छ त्यही अनुसार तपाईँ पढ्नुहोस्, मनमानी चाहिँ हुँदैन। फेरि तपाईँले कुनै युनिभर्सिटी जोइन गर्नु भएको छैन होइन, तर म आफ्नो हिसाबले चाहिँ म यसरी गर्छु भनेर चाहिँ फेरि भक्ति सम्भव छैन। भक्तिको प्रथम भगवती सन्तन करुसङ्गा, दूसरी रति मम कथा प्रसङ्गा। जुन नवधा भक्तिको उपदेश दिनुभएको थियो भगवान् रामले सबरीलाई, यी भक्तिको सुरुवातै कहाँबाट हुन्छ त भन्दा प्रथम भगवती सन्तन करुसङ्गा, पहिला युनिभर्सिटी जोइन गर्नुहोस् जानुहोस्, कुनै महापुरुषको शरणागत हुनु तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्षन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिन। गीता पनि तब प्रकट भयो जब अर्जुनले भगवान कृष्णलाई शिष्य भावद्वारा गुरु स्वीकार गर्नुभयो। शिष्यस्तेहम साधिमाम त्वाम प्रपन्नम। नत्र कहाँ बच्चैदेखि खेलेर बसिरहेको भगवान आजको मितिसम्म गीताको कहिले उच्चारण गर्नुभएको छैन। सोच्नुहोस् न, सँगै सुत्ने, सँगै उठ्ने, सँगै खेल्ने, यहाँसम्म कि आफ्नो श्री आफ्नो बहिनी समेत पनि बिहे गरेर दिइसके र नि गीता चाहिँ दिएको छैन। गीता तब दे जब अर्जुनले आफ्नो भाव परिवर्तन गरे, जब भाव यो बनाए कि यिनै मेरा गुरु हुन्। त सर्वप्रथम भक्तिको जति पनि चर्चा गरेर पनि वा भक्तिको अनेकौं प्रकारका जुन उपासना विधिहरू छन् त्यसको बारेमा जति नै हामीले विमर्श गरे पनि भक्तिको कखग पनि सुरु हुँदैन जबसम्म तपाईँ कुनै सन्त महापुरुषको शरण ग्रहण गर्नुहुन्न। कारण छ त्यसको पनि, एउटा साइन्स छ त्यसको पछाडि पनि। किनकि तपाईँको भक्ति जुन छ, हामी कहाँ छौँ अहिले? कलियुगमा बसिरहेछौँ। हामी कर्म गर्छौँ, राम्रो कर्म पनि भइरहेको हुन्छ, नराम्रो कर्म पनि भइरहेको हुन्छ। हामीले गरेको भक्ति वास्तवमा सञ्चितै हुन पाइरहेको हुँदैन। त भक्तिलाई जोगाउने काम र त्यसलाई अगाडि बढाउने काम, भक्ति भनेको एउटा सानो बीज हो, त्यो बीजलाई भित्र अङ्कुरित गराउने काम, त्यसपछि त्यसलाई मलजल हालेर त्यसलाई गोडमेल गरेर त्यो भक्तिरूपी लतालाई विकसित गराउने काम गुरुले गर्छ। गुरु भएन भनेदेखि उही काम त भइरह, बहुजन्म करे श्रवण कीर्तन तहुन पाए कृष्ण पदे प्रेम धन। खुब भइरहेछ भक्ति, नाम सङ्कीर्तन पनि भइरहेछ, तर भक्ति भइरहेछ छैन। भज भक्ति भने भज इत्य सबै धातु सेवायाम परिकृत, सेवा हुनु पर्यो गुरुको, गुरुले देखाएको मार्ग अनुसार चलेको हुनु पर्यो, अनि बल्ल तपाईँको भाव देह विकसित हुन्छ, भाव देह बन्दै जान्छ। अनि भाव देह जब पूर्णता प्राप्त हुन्छ अनि बल्ल तपाईँ भक्त भएर निस्किनुहुन्छ। अन्यथा मनमानी रूपमा वेदशास्त्र विधिम बिना कैवल्य हेतुकी भक्त्या उत्पाता रैव कल्पते। अनि अहिले कतिपय भक्तिहरू उत्पाता रैव कल्पते पनि भइरहेछ। त्यसैले प्रथम भगवती सन्तन गरु सङ्घ। अब सन्त कस्तो खालको लिनुहुन्छ तपाईँले, तपाईँको श्रद्धामा भर पर्छ। कहिलेकाहीँ यदि तपाईँको श्रद्धा साँचो छैन, झुटो खालको श्रद्धा छ, मिक्सचर भरिएको श्रद्धा छ भने तपाईँ वास्तविक सन्त महापुरुषबाट पुग्नुहुन्न। तपाईँको ध्यान, तपाईँको एट्र्याक्सन सिद्धितिर छ अरे, मानिलिनुहोस् तपाईँ योगीहरूबाट पुग्नु होला,
धेरैलाई सिद्धिको लालसा छ अहिले।
कुनै योगीबाट पुग्नु होला, त्यो पनि तल्लो लेभलको जो मुक्त भइसकेको छैन होइन, ती योगीहरूबाट पुग्नु होला। कोही कुण्डलिनीलाई अलिकति जगाएर यसो चटकारी गरिरहेको कुनै त्यो चाटुकारी देखाउने खालको व्यक्तिबाट पुग्नु होला। वा तपाईँको मन एकदम भोग वासनामा प्रवृत्त छ भने हुनसक्छ कुनै तान्त्रिकबाट पुग्नु होला, भूतप्रेत पिशाच कर्ण यक्षिणी इत्यादि सिद्धि गरेको व्यक्तिबाट पुग्नु होला, उसैलाई भगवान् मान्न थाल्नु होला। तपाईँको श्रद्धाको क्वालिटी अनुसार नै तपाईँले गुरु चयन गर्नुहुन्छ। यदि तपाईँलाई साँचो भगवान्सँग प्रेम छ, तपाईँलाई साँच्चै भगवान् चाहिएको छ भने अब बल्ल तपाईँले चाहिँ भगवान्को भक्तलाई नै गुरु बनाउनुहुन्छ। तर त्यसमा पनि फेरि तपाईँको श्रद्धाको अनेक कोटि हुन्छ। कसैले विरक्तलाई मात्रै महापुरुषलाई मात्रै चुज गर्न सक्छ, कसैले साधारण अवस्थामा रहेको त्यो भागवतोत्तमलाई पनि ठम्ब्याउन सक्ने सूक्ष्मता हुन्छ कसैको बुद्धिमा। यो पनि सबै कुरा भाग्योदयन बहुजन्म समर्चितेन भन्छ नि, पूर्वजन्मको पुण्य पुञ्ज बिनु मिलहिन सन्ता। हामीले पूर्वजन्म पुण्य पुञ्ज, कसको पुण्य कुन लेभलको छ, ठिक ठिकै छ त्यही अनुसारको पाउनु होला।
पुञ्ज, पुण्यको पनि पुञ्ज।
अब कसैको पुण्य अत्यन्तै उत्तम छ भनेदेखि अब त्यही अनुसारको त्यही कोटिको रसिक महापुरुष, सन्त महापुरुष गुरु पाउनु होला। त यी सब कुराहरू अन्तिममा हाम्रो श्रद्धा, श्रद्धा अनुसारको गुरु, गुरु अनुसारको साधन पद्धतिमै निर्भर गर्दछ।
हजुरले जुन भन्नुभयो नि एउटा कुरा कि हामीले गरेको भक्ति सञ्चय हुन नै पाइरहेको छैन भन्नुभयो नि, यो बडा महत्त्वपूर्ण कुरा लाग्यो मलाई।
यस यही नबुझ्ने यही कुरा छ वास्तवमा, यति त हो।
यसलाई थोरै
किनभने जस्तै तपाईँ एकछिनको लागि तपाईँलाई हेल्थ म्यागजिनहरू पढ्न थाल्नुहोस् हैन। अब आजकल त फेरि तपाईँ युट्युब छ, टिकटक छ, खुब पढ्नुहोस्, स्किन केयर प्रोडक्ट्सहरूको बारेमा पढ्दै जानुहोस्, पढ्दै जानुहोस् र 2-3 वर्ष खुबसँग पढ्नुहोस्। त 3 वर्षमा के तपाईँ डर्माटोलोजिस्ट बन्नुहुन्छ त?
बनिन।
बन्नुहुन्न। भलै तपाईँलाई धेरै ज्ञान होला अरे स्किनको बारेमा, स्किन केयर प्रोडक्टको बारेमा। कसैले तपाईँसँग इन्टरभ्यू लियो भने इन्टरभ्यू पनि राम्रो दिन सक्नु होला। यदि तपाईँको वाकपटुता छ भने एउटा राम्रो डक्टरले भन्दा पनि बोल्न सक्नु होला अरे, ठिक छ। तर के तपाईँ डक्टर हुनुभयो त? हुनु भएन हैन। डक्टर हुनको लागि विधिवत रूपमा तपाईँले एउटा युनिभर्सिटी जोइन गर्नु पर्यो, मेडिकल युनिभर्सिटी, त्यहाँ नाम निकाल्नु पर्यो, एउटा डक्टरको अन्डरमा बसेर प्र्याक्टिस गर्नु पर्यो। त्यसपछि तपाईँको जुन प्रगति जुन छ सञ्चित हुँदै जान्छ, सञ्चित भएर एक दिन त्यो फल बनेर बाहिर निस्किन्छ र त्यसले त्यसपछि तपाईँलाई डक्टर बनाइदिन्छ हैन। यसै गरी भक्तिमा पनि के हुन्छ त भन्दाखेरि सर्वप्रथम प्रथमम महताम सेवाम तद्दया पात्रतास्ततः, वेद भन्दछ सुरुमा कुनै महापुरुष बठा जाऊ, महापुरुषको चरण पक्रेर पात निपात होइन प्रणिपात हुनुहोस्। प्रणिपात भनेको सर्वात्म समर्पणको भाव लिनुहोस्, आफ्नो मन बुद्धिको समर्पण गर्नुहोस्। सर्वात्म समर्पणको अर्थ त्यो मन र बुद्धि, मय्येव मन आदत्सो मयि बुद्धिम निवेशय भन्नुभएको छ भगवान् श्रीकृष्णले अर्जुनलाई गीतामा। यो मयार्पिता मनोबुद्धि मामै वैश्यस्य संशयम भनेपछि मन र बुद्धि दुवै अर्पण गर्नु पर्यो। मन अर्पण गर्छन् प्रायले, बुद्धि अर्पण गर्न सक्दैनन्। बुद्धिले के गर्छ? एनालाइसिस गर्छ। तपाईँले गुरु बनाइसक्नुभयो, फेरि एनालाइसिस गरेर बस्नु भएको छ, गुरु सही छ कि गलत छ, यसले गरेको कर्म शास्त्रसम्मत छ कि छैन। त्यो गुरु बनाउनुभन्दा अगाडि तपाईँले विचार गर्ने कुरा हो हैन। गुरु बनाइसकेपछि अब गुरुमा तपाईँ दोष दृष्टि गरेर तपाईँ गुरुको पनि गुरु हुनुभयो। गुरुको धर्म हो शिष्यमा दोष देख्ने, र शिष्यको धर्म के हो त भन्दाखेरि गुरुको कुनै पनि कर्ममा माइक बुद्धि नराख्ने। वासुदेव सर्वम, कमसेकम गुरुमा त प्र्याक्टिस गर, गुरुमै प्र्याक्टिस भएन संसारमा के प्र्याक्टिस हुन्छ? तपाईँ गुरुमै संसार देखिरहनु भएको छ, भलै संसारमा भगवान् देख्ने उद्देश्य बनाइरहनु भएको छ, असम्भव। त पहिला तपाईँ गुरुमा माइक बुद्धि हटाउनुहोस्। हो, शरणागति हुनुभन्दा अगाडि विचार गर्नुहोस्, शरणागत हुनुभन्दा अगाडि टटोल्नुहोस्। र जब तपाईँको मनले स्वीकार्यो कसैलाई गुरु, अब ठिक छ, सिद्धियो, अब त्यसपछि उसमा शरणागत हुनुहोस्, उसलाई भगवान् मान्नुहोस्, उसको हरेक कर्मको अगाडि तपाईँ आफ्नो शिर झुकाउनुहोस्, भगवान्को लीला हो भन्ने सोच्नुहोस्, भक्ति गर्दै जानुहोस्, गर्दै जानुहोस्, गर्दै जानुहोस्। त्यसपछि गुरुको कृपाले तपाईँको निरन्तर, किन जति जति तपाईँको शरणागति बढ्दै जान्छ, अब गुरुले के गर्दछ त भन्दा तपाईँको भक्ति जुन छ त्यो भक्तिको उत्थानको लागि तपाईँको हृदयमा भावदेहको निर्माण गर्दछ। यो सबसे इम्पोर्टेन्ट पोइन्ट भनेको। जस्तै तपाईँ माधुर्य भावको भक्ति गरिरहनु भएको छ, भगवान् श्रीकृष्णलाई आफ्नो प्रियतम मान्नुहुन्छ, एउटा इक्जाम्पल। त तपाईँभित्र एउटा गोपी प्रकट हुनै पर्दछ। जबसम्म तपाईँभित्र एउटा गोपी बन्दैन तबसम्म तपाईँ भक्त बन्न सक्नुहुन्न। यो शरीर भक्त हुने होइन। भक्त के बन्ने हो त भन्दाखेरि भक्त एउटा भाव देह, दिव्य भाव देह, जुन आफैमा सच्चिदानन्दमय हुन्छ, श्रीकृष्णमय हुन्छ, भगवान् श्रीकृष्णबाट बनेको, राधा रानीबाट बनेको एउटा शरीर तपाईँको भित्री हृदयमा गुरुले प्रकट गराइदिन्छ। हो, त्यो शरीर बिस्तारै बिस्तारै बढ्दै जान्छ, त्यसले तपाईँको अन्तःकरणलाई बिस्तारै बिस्तारै रिप्लेस गर्दै जान्छ। अहिले हाम्रो जुन माइक अन्तःकरण छ त्यसलाई रिप्लेस गर्दै जान्छ। सुरुमा 1% रिप्लेस गर्ला, 2% गर्ला, 3% गर्ला, गर्दै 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 गएपछि एउटा टाइम आउँछ बिस्तारै बिस्तारै तपाईँको त्यसले 50% रिप्लेस गर्यो। अब तपाईँको भित्र के स्थिति छ त भन्दाखेरि 50% तपाईँको माइन्ड डिभाइन छ, 50% माइक छ। अब तपाईँको के हुन्छ त भन्दाखेरि अब 50% क्रस गर्ने बित्तिकै स्वाभाविक रुचि हुन थाल्छ तपाईँलाई भगवान्तिर। अहिले के भइरहेछ, हाम्रो स्वाभाविक रुचि छैन। स्वाभाविक रुचि त संसारमा छ।
त यसरी 1बाट 2 3 गर्दै गर्दै जुन निरन्तर प्रगति जुन भइरहेछ हो, यो प्रगति चाहिँ कहाँ हुन्छ त भन्दा केवल गुरु कृपाद्वारा मात्रै हुन्छ। भावदेहको निर्माण शिष्यको प्रयत्नद्वारा हुँदैन। किन? किनकि त्यो भावदेह जुन छ दिव्य स्वरूप शक्तिद्वारा भएको हुन्छ। त्यो दिव्य स्वरूप शक्ति भनेको भगवानको अन्तरङ्ग शक्ति हो। त्यो अन्तरङ्ग शक्ति केवल भगवानको कृपा प्रसाद प्राप्त गुरुसँग मात्रै हुन्छ। अनि उसले पनि आफ्नो कृपा प्रसाद कुनै योग्य शरणागत शिष्यलाई मात्रै दिन्छ। अनि त्यो भावदेह दिनको लागि दुईवटा तरिका छ भजन क्रिया, एउटा सेवा एउटा साधना। अब भजन क्रियाको पालो आयो।
हजुर।
आदौ श्रद्धा तत साधुसङ्ग अथ भजन क्रिया। भजन क्रिया किन गराउँछ त गुरुले? गुरुलाई के आवश्यक छ शिष्यबाट? छैन। तर शिष्यलाई आवश्यक छ गुरुको सेवा। अब शिष्यलाई आवश्यक भएपछि त गुरुले सेवा त गराउनु पर्यो नि त। यदि कुनै गुरुले संसारमा आएर सेवा गराउन सक्दैन शिष्यबाट भने त्यो गुरु असफल रह्यो। बुझ्नु भएन कि? उसले शिष्यद्वारा सेवा गराउन सकेन, सेवा नगराइकन गयो भने गुरु खासै लायक भएन भन्ने बुझ्नु पर्यो। सर्वोत्कृष्ट गुरु त्यही हो जसले सबैभन्दा धेरै सेवा गराउन सक्छ शिष्यबाट। हर प्रकारको सेवा गराओस्, तनको सेवा पनि गराओस्, मनको सेवा पनि गराओस्, धनको सेवा पनि गराओस्। मन
जगतको पनि सेवा होस्।
हेर्नु, जगतको सेवा त आफै हुन्छ, किनकि जगत चलाउने स्वयं भगवान् होइन। भगवान्का यति धेरै शक्तिहरू यहाँ सक्रिय भएर बसिरहेका छन् पृथ्वीमा। जगतको सेवा त हुन्छ हुन्छ। यो सबैभन्दा गाह्रो भनेको एउटा शिष्य बनाउन हो के। यो जगत सृष्टि गर्न भन्दा नि गाह्रो छ। समाज सुधार गर्ने भन्ने कुरा धेरै तल्लो लेभलको भयो कि भगवान् आफ्नो सङ्कल्पले अनन्तकोटि ब्रह्माण्ड सृजना गरिदिनुहुन्छ। निशोषितमस्य वेदः स्मितमेतस्य चराचरम। एकचोटि स्माइल गर्दाखेरि पुरा चराचर बन्यो होइन। यस्तो सत्य सङ्कल्प हुनुहुन्छ भगवान्, र पनि भगवान्को सङ्कल्पले कुनै व्यक्ति भक्त बन्दैन कि। भक्त बन्नलाई गुरुको परिश्रमबाट मात्रै र शिष्यको श्रद्धा र शरणागतिबाट मात्रै कुनै व्यक्ति भक्त बन्दछ। त्यसैले त यो अनन्तकोटि ब्रह्माण्ड टिकिरहेछ नि, साह्रै गाह्रो छ। त्यसैले समाजको सेवा, संसारको सेवा भन्दा धेरै ठुलो कुरा हो एउटा शिष्य बनाउनु, एउटा व्यक्तिलाई भक्त बनाउनु। त्यो सर्वोत्कृष्ट सेवा हो जुन गुरुले गरेर बसिरहेको हुन्छ। र गुरुले हर प्रकारको सेवा गराउन सक्ने सामर्थ्य गुरुमा हुनुपर्दछ, तनको पनि, मनको पनि, धनको पनि। अब धनको सेवाबाट चाहिँ फेरि मान्छेहरूले के भन्लान् समाजमा, सबले धनको पछाडि हिँड्ने बुढा रहेछन् भन्ने डरले यदि कुनै महापुरुषले धनको सेवा गराएन भने उसले आफ्नो पुरा पुरा कर्तव्य पुरा निर्वाह गरेन। उसले धनको सेवा गर्ने पनि अवसर दिनुपर्छ साधकलाई।
तर फेरि सन्तहरू फेरि कतिसम्म पनि कहाँ पनि देखियो भने मलाई धनको आवश्यकता छैन, मलाई एक थाल भोजन भए पुग्छ होइन, र त्यो भोजन कहीँ न कहीँबाट जुटिरहेकै छ, त्यो बाहेक तिमीले यो आश्रम बनाउने, आश्रमको प्रपञ्च रच्ने, ठुला ठुला मन्दिर बनाउने यो सब केही नगर, तिमी भजन मात्रै गर भन्ने खालका पनि सन्तहरू छन्।
हजुर हजुर, हो हो, छन् छन् होइन। तर त्यस्तो केसमा के हुन्छ त भन्दाखेरि शिष्यलाई पैसा कमाउने अधिकार हुँदैन। मैले भने बुझ्नुभयो नि, केवल त्यति पैसा उसले कमाउनु पर्दछ, यावत भ्रियत जठरम तावत सत्वम हि देहिन। जतिले उसको पनि पेट पालियोस्। जसरी गुरुले एक थाल भात मागिरहेछ, शिष्यले पनि एक थाल भातै माग्नु पर्यो। एक थालभन्दा बढीको उसले सञ्चय गर्नु भएन होइन। तर प्रब्लम के छ त भने सबै प्रकारका जीव छन्
तर त्यस्ता सन्तले पनि होइन तिमी गृहस्थमै बस, कमाऊ, सबै कुरा गर, तिमी चाहिँ भजन चाहिँ गर है भनेर मात्रै भनिरहेको पनि देखिन्छ।
होइन। अब पहिलो कुरा त उहाँ सन्त नै हुनुहुन्छ कि हुनुहुन्न भगवान् जाने, पहिलो कुरा होइन। अनि दोस्रो कुरा के छ भने उहाँको लक्ष्य कति जन्ममा भगवत प्राप्ति गराउने हो त्यो जीवलाई। जीव पनि त हरेक क्लासका आउँछन् नि त, कुरो बुझ्नु भएन कि। अब एउटा जीव भर्खर भर्खर सुरु गरिरहेछ, उसलाई तपाईँ सुरुकै दिन चाहिँ अब सबै कुरा छोडेर चाहिँ त बाबा बन भने को बाबा बन्न रुचाउँछ र? पहिलो कुरा त्यो त सम्भवै भएन होइन।
बिल्कुल बिल्कुल बिल्कुल,
तर अब यदि गुरु आफै सबै कुरा छोडेर बाबा बनिएको छ भने यसको अर्थ यही बुझ्नु पर्यो कि सबै कुरा नछोडिकन त भक्त बन्न सकिँदो रहन्छ। गुरुले हिँडेको बाटो त त्यही हो कि गुरुले आफूले हिँडेको बाटो बाहेक अर्को कुनै बाटोबाट शिष्यलाई भगवत प्राप्ति गराउँछ र भने? मेरो क्वेसनको उत्तर हजुर दिनुहोस्। हरेक गुरुले जुन बाटोबाट आफू हिँडेको छ त्यही बाटो नै लैजाने हो।
त्यही बाटोकै बारेमा बताउनु।
यदि गुरु विरक्त छ भने अन्तिममा उसले सम्पूर्ण शिष्यहरूलाई त्यही बाटो नै हिँडाउने, भलै यो जन्म नहिँडाउला अर्को जन्म हिँडाउला, यसमा कुनै दोस्रो मत छैन। यदि गुरु गृहस्थ छ भने त्यही बाटोबाट हिँडाएर उसले कल्याण गराउन सक्छ, हैन? नत्र शङ्कराचार्यजीलाई हेर्नुहोस्, उहाँले जति पनि शिष्य बनाउनु भयो सबै लास्टमा उहाँको पछि लाग्थ्यो। मण्डन मिश्र जब हारे शास्त्रार्थमा, किन सन्यास लिनु पर्यो त नि? एउटा क्वेसन, घरमै बस्या भइहाल्थ्यो नि। मण्डन मिश्र, भारती, उमा भारती, किन उनीहरू चाहिँ तपाईँको सन्यास बनेर पछि लाग्दै हिँड्नु पर्यो त नि शङ्कराचार्यजीको? किनकि उहाँ आफू जुन बाटो हिँड्नु भएको छ अन्तिममा शिष्यहरू पनि हिँड्ने बाटो त्यही नै हो, यदि यही जीवनमा यही उसमा कल्याण गर्नु छ भनेदेखि। अब कसै कसैलाई के हुन्छ भने भक्ति भजन चलिराखोस्, संस्कार बनिराखोस्, अहिले यसै पनि यो लायक भइसकेको छैन भन्ने हिसाबले गुरुले त कहिलेकाहीँ अब तपाईँको लोकाचरणको लागि पनि अनेक कुरा गर्छन्, आफ्नो ठाउँमा छ। तर जो सिन्सियर डिभोटी छ, यदि गुरु गृहस्थमा बसेको छ हैन, र गृहस्थबाटै उसले सिद्ध गरेर देखाएको छ भने उसमा सामर्थ्य हुन्छ कि शिष्यलाई पनि उसले गृहस्थमै राखेर सिद्ध गराउन सक्छ, त्यसमा कुनै दुई मत छैन। त्यसैले गर्दा हामीले के बुझ्नु जरुरी छ भनेदेखि हो, गुरुले भन्न सक्छन् हैन, मोहमायामा नगर, सबै कुरा छोड। तर एउटा कुरा के चाहिँ हो भने यदि कुनै व्यक्ति मोहमायामा छ भने चाहिँ के गर्ने त? एउटा कुरा के, कसैलाई पैसामा धेरै ठुलो आसक्ति छ अरे, पैसा कमाउनमा आसक्ति छ अरे, के त अब ऊ चाहिँ सक्यो त? त महापुरुषले के गर्न सक्नु पर्यो त भन्दाखेरि पैसामा आसक्ति हुनेको पैसाको आसक्ति हटाउने कुनै संयन्त्र बनाउनु पर्यो। जस्तै अर्जुनको आसक्ति थियो केमा? युद्धमा। त भगवान् कृष्णले के गरिदिनु भयो? युद्धलाई सेवा बनाइदिनु भयो। मेरो लागि युद्ध गर, युद्ध छोड भन्नु भएन। हेर्नुहोस् यहाँ गुरुले के भनेन त, युद्ध छोड र एउटा माला ले, त्यसपछि एउटा ऊ त्यहाँ जङ्गलमा गएर मजाले
त्यो त उसले त छोड्छु भनेकै थियो।
छोड्छु भने पनि नाइ भने। थाहा छ उनको संस्कार कि क्षेत्रीय संस्कार छ, आज एक दिन त छोड्ला, भोलिपल्ट गएर फेरि स्वभावेन तु कौन्तेय,
फेरि जङ्गलमै गएर पनि धनुष उठाउँछ।
स्वभावद्वारा फेरि ऊ बलादिव नियोजित, पूर्ण रूपमा फेरि त्यही पुरानै प्रवृत्तिमा ऊ गइ नै हाल्छ। त्यसैले गर्दाखेरि
अनि यो कुरामा त गुरु जस्तो छ त्यस्तै बनाउँछ भन्ने कुरा फेरि यहाँ मिलेन नि त फेरि।
भन्नुहोस् त।
जस्तो विरक्त छ भने विरक्तै गराउँछ गुरु भन्ने कुरा भएको थियो अघि।
हजुर हजुर
विरक्त छैन भने ऊ घरमा गृहस्थी छ भने गृहस्थीमै उसले परमात्मा प्राप्ति होला भन्ला। अब यहाँ त कृष्णको त यो नै हो कृष्ण भनेर भन्न सकिने अवस्था छैन, किन कृष्ण त विवाहित भएर पनि उहाँ त आबाल ब्रह्मचारी पनि मान्न सकिन्छ कृष्णलाई। कृष्ण जस्तो ब्रह्मचर्यमा को थियो होला र भन्न नै सकिन्छ फेरि, होइन?
हजुर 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 हजुर
अब यस्तो अवस्थामा चाहिँ कृष्णले आफू जस्तै बनाउनु भयो भन्न पनि मिलेन फेरि।
हजुर हजुर होइन, हेर्नुहोस्, विचार गर्नुहोस् एकछिन सोचेर गम्भीर भएर कि जति पनि महापुरुषहरू छन् जो घर गृहस्थमा छन्, उनीहरूको बालबच्चा त छ, श्रीमती पनि छ, तर उनीहरू ब्रह्मचारी नै हुन्छन्। जसरी भगवान् श्रीकृष्ण ब्रह्मचारी हुनुहुन्छ, यो याद गर्नुहोस् हैन।
हो।
कामको कार्य गरेर पनि कामभन्दा माथि हुन्छन्, क्रोधको कार्य गरेर पनि क्रोधभन्दा माथि हुन्छन्, हैन।
होइन, यहाँ मैले के भन्न खोज्दै थिएँ भने कृष्णले अर्जुनको संस्कार हेर्नुभयो नि त। हजुरले अघि भन्नुभयो नि कि अर्जुनमा त क्षेत्रीय संस्कार थियो भन्नुभयो, हो त्यही कारणले गर्दा उसको क्षेत्रीय संस्कारलाई चाहिँ उजागर गरेर यसैबाट नै गर भनिदिनु भयो होइन।
हो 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 हो
भने कोही त्यही कृष्णले नै कसैमा भक्ति छ, जस्तो सुदामामा, उसमा त पूर्ण रूपमा शरणागति थियो, अब सुदामालाई त फेरि फरक चिज दिनुभयो नि त फेरि।
हजुर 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 हजुर। हेर्नुहोस्, भगवान् श्रीकृष्ण योगेश्वर हुनुहुन्छ हैन, र 64 कलाले सम्पन्न हुनुहुन्छ।
हो,
उहाँलाई जगद्गुरु पनि भनिन्छ, कृष्णम वन्दे जगद्गुरु।
एक्ज्याक्ट, हो,
उहाँ हर प्रकारको उपासना पद्धतिमा निपुण हुनुहुन्छ हैन। जो गृहस्थ सन्त छ उसले सन्यास त गराउन समस्या भएन नि, घर छोडेर आऊ आश्रममा बस भन्दै भइगयो नि। तर सन्यासवालालाई गृहस्थी गराउन गाह्रो हो कि, मैले भने बुझ्नुभयो हजुरले हैन। किन भनेदेखि युद्धभूमिमा युद्ध गर्न गाह्रो छ कि, एकान्तमा काम वासनालाई जित्न त धेरै सजिलो छ त हैन।
धेरै सजिलो छ।
तर तपाईँ संसारमा बसिरहनु भएको छ हैन, माहौल त्यहाँको त्यस्तो छ र त्यो माहौलमा पनि तपाईँ आफ्नो शिष्यको संरक्षण गर्न सक्नुहुन्छ। यो स्थिति चाहिँ अलिकति माथिल्लो स्थिति हो भन्ने कुरा हो कि हैन। र भगवान् श्रीकृष्णले अर्जुनलाई हैन युद्ध गर्दै जाँदा अन्तिममा गराउन खोज्या त के हो त भन्दाखेरि युद्धप्रतिको जुन आसक्ति छ त्यो हटाउनै खोज्या हो नि त।
हटाएर युद्ध गरेर पनि युद्ध नगरेको अवस्था, हत्वापि स इमान लोकान नहन्ति भनेको तपाईँको चाहिँ सम्पूर्ण मान्छेलाई मारेर पनि नमारेको अवस्थामा पुर्याउन खोज्नुभयो नि त। यो झन् माथिल्लो लेभलको फिलोसफी भयो कर्मयोग, हैन? सबै युद्ध गरेर पनि युद्ध नगरेको अवस्था, तस्मात् सर्वेषु कालेषु मा मनुस्मर युद्ध छ। अब यो कसले गर्न सक्छ त? भगवान श्रीकृष्ण मारेको छैन, मतलब यो लेभलको फिलोसफी जुन छ यो त भगवान श्रीकृष्ण जस्तो पर्सनालिटीले नै दिन सक्छ कि।
त्यो तिमीले मान्छे मारेर पनि तिमीले मारेको होइन।
त्योभन्दा अगाडि नै सबै कुरो त्यागेर एक ठाउँमा बसेर साधना गर्ने त थियो त प्रचलन, तर संसारमा बसेर भगवान्लाई पाउने यो त अर्जुनलाई भगवान कृष्णले दिएको एउटा नवीनतम ज्ञान हो नि त। त्यो चाहिँ युनिक हो भन्न खोजेको क्या मैले, किनकि संसारमा बसेर पनि युद्ध जस्तो कलामा प्रवृत्त भएर पनि युद्ध गर्दाखेरि बुद्धि कति प्रयोग गर्नुपर्छ, मन कति प्रयोग गर्नुपर्छ, मन बुद्धिको निरन्तर प्रयोग गर्दा गर्दै पनि फेरि त्यसैबाट भगवान्लाई प्राप्त गर्ने, यो त विचित्रको छ नि त। यो कला त विचित्रको छ, यो त धेरै माथिल्लो लेभलको कुरा भयो नि त। यो चाहिँ भगवान् श्रीकृष्णले अर्जुनलाई दिलाउनु भयो होइन। त युद्धमा उसको आसक्ति छ, युद्ध गर्दा गर्दै तपाईँ भगवान्तिर लाग्नुभयो। कसैको पैसामा आसक्ति छ भने पैसा कमाउँदा कमाउँदै उसलाई भक्ति गराउन सक्नु पर्यो कि। त्यो कसरी गराउने त भन्दाखेरि चाहिँ जसरी युद्ध अर्जुनले भगवान् श्रीकृष्णको लागि गरे, पैसा उसले गुरुको लागि कमाओस्, त्यसको लागि गुरुले त्यही अनुसारको व्यवस्था गरिदिनु पर्यो, शिष्यलाई सेवाको व्यवस्था आवश्यक पर्यो भन्दै ठुल्ठुलो आश्रम पनि बनाउनु पर्यो, मन्दिर पनि बनाउनु पर्यो। गुरुलाई आवश्यक होइन, शिष्यलाई आवश्यक छ। यी पैसामा आसक्त शिष्यहरू छन्, यिनीहरू कल्याण कसरी गर्ने त? अब समाजसेवा गरेर हुन्छ कि? गुरु न त समाजसेवाको लागि आएको होइन, समाजसेवा त बाई प्रोडक्ट हो। अब उसले समाजसेवा गरेन भने शिष्यहरूले पैसा कहाँ खर्च गर्ने? विषय भोगमा खर्च गर्छन्, त्यसबाट त उनीहरूको तपाईँको त पतन हुन्छ। त गुरुले के गर्छ, ठुल्ठुलो समाजसेवाको कार्य सुरु गर्छ, अनि त्यसको लागि पैसाको आवश्यकता पर्छ। गुरुलाई पैसाको आवश्यकता पऱ्यो, शिष्यले पैसा कमाउँछ। पैसा कमाउँदा कुन भावले कमाउँछ? ओहो, मेरो गुरुले यस्तो कार्य गरिरहनु भएको छ जगत कल्याणको लागि, समाजसेवाको लागि, मैले उहाँलाई सहयोग नगरे कसले गर्छ त? अब हेर्नुहोस् यहाँ, अब ऊ पैसा कमाउँदा निरन्तर उसको चिन्तन तपाईँको चाहिँ भगवान्मय भयो। जसरी चाहिँ अर्जुनले चाहिँ तपाईँको युद्ध गर्दाखेरि मैले ठिकसँग युद्ध गरिनँ भने भगवान् कृष्ण त दुखी हुनुहुन्छ। कतिचोटि भगवान् कृष्ण चाहिँ तपाईँको भीष्म पितामहलाई चाहिँ तपाईँको चाहिँ होइन त्यो रथको पहिया लिएर जानुभयो, अर्जुन पछि पछि दौडेर रोएर चरण पक्रिनुभयो, प्रभु मलाई एक चान्स दिनुहोस्, म अझै राम्ररी युद्ध गर्छु। हेर्नुहोस् है यहाँ, अब युद्ध उनको लागि सेवा भइसक्यो, अब युद्ध उनको लागि बन्धनकारी छैन, अब युद्धले उनलाई बन्धनबाट मुक्त गराउँछ। अब यस्तो स्थितिमा शिष्यले पैसा कमाएर पनि त्यो पैसाको बिस्तारो बिस्तारो उसको आसक्ति हट्दै जान्छ। र नि कस्तो हुन्छ भने एक दिन गुरुले जब सेवा माग्न छोड्छ नि, उसलाई पैसा कमाउने मन नलाग्ने हुन्छ। कसका लागि पैसा कमाउने? अब गुरु नै रहनु भएन, कसका लागि पैसा कमाउने? मलाई पैसामा मलाई बिल्कुलै इच्छै छैन भन्ने खालको हुन्छ अटोमेटिकल्ली। त सुरुमै त्यो सम्भव थिएन। त लामो समयसम्म गुरुले के गर्यो त भन्दाखेरि उसको पैसा सेवामा प्रयोग गर्यो, उसलाई त्यसैमा कन्डिसन बनायो, बनाउँदै गयो बनाउँदै गयो बनाउँदै गयो, उसलाई त्यो सेवामा बडो आनन्द पनि आइरहेछ, गुरु प्रसन्न भइरहनु भएको छ, मैले यति सेवा गरेँ, आहा गुरुको यो काम भयो, मेरो कारणले यो काम भयो, आहा यो भाव बन्दैछ, प्रेम बढ्दैछ, बढ्दै गयो बढ्दै गयो बढ्दै गयो बढ्दै गयो, एउटा पोइन्टमा गएपछि ऊ के भन्छ, भयो पैसा चाहिँदैन। त्यसपछि उसलाई पैसा कमाउन जाने मन नलाग्ने हुन्छ, भयो म पनि त्यसरी रिटायर हुन्छु, मलाई पैसा चाहिँदैन, दुई छाक खाने खाना आखिर ब्याङ्कमा अलरेडी छँदैछ, मलाई पुग्यो। अब आयो नि त ऊ फेरि यावत बृहत जठरमवाला सिचुएसनमा। त हेर्नु गुरुले घुमाएर त्यहीँ ल्यायो नि त, विरक्त गुरुले जुन उपदेश दिएको थियो होइन, त्यहीँ ल्याइ पुऱ्यायो अन्तिममा। तर सुरुमै सबैजना एकैचोटि त्यहाँ आउँछन् भनेर त आशा गर्न नि त मिलेन। त्यही भएर जो समर्थ गुरु हुन्छ उसले हर प्रकारका साधकलाई सेवाको अपर्च्युनिटी दिएर अन्तःकरण शुद्धि गर्ने मार्गमा लैजान्छ र जसरी तसरी तिनीहरूको जुन विषयमा उनीहरूको आसक्ति छ त्यो आसक्ति त्यहाँबाट हटाइदिने काम गर्छ।
साह्रै सुन्दर।
The Secrets of Life with Subas Agam.